नमस्कार, म अक्कल सिंह तपाईहरुको माझ फेरि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। आजको टपिक रहेको छ multi resource constraint optimal product mix, जुन एमबिएस सेकेन्ड सेमेस्टरको सिबिबी अन्डर मल्टी प्रोडक्ट हैन, जसमा यो मल्टी रिसोर्स कन्स्ट्रेन्ट भन्ने छ त्यो टपिकबाट रहेको छ। यो एमबिएस सेकेन्ड सेमेस्टरमा एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। परीक्षामा प्राय यो च्याप्टरबाट यही टपिकबाट सोधिरहेको हुन्छ। एउटा 15 मार्क्सको हिसाब म कति पनि ढिला नगरी अगाडि बढेँ। यहाँ यो अस्मिता पब्लिकेसनको 4.36 मा रहेछ। यो 4.36 को सोलुसन एउटा क्वेसन म त्यहाँबाट गर्न गइरहेको छु है। अस्मिता पब्लिकेसनको 4.36 पेज नम्बर 242 है। अब यसमा के छ भन्दाखेरि तपाईहरुको म गिभन लेख्छु पहिला, गिभन है, given product X and Y छ, प्रोडक्ट एक्स वाई, एसपिपियु दिएको छ, एसपिपियु 20, 30 र 24, 24 अनि एक्सपेन्सेस पर युनिट भनेको छ। एक्सपेन्सेस पर युनिटमा लेबर र र मेटेरियल, लेबरको रेट 15, दुईटै 15 15, त्यस्तै र मेटेरियल 9 र 4। अब मैले किन लेखेको भन्दाखेरि यो मल्टिप्रोडक्टमा हामीलाई सिएमपियु आवश्यक पर्छ। सिएमपियु निकालिदिउँ। सिएमपियु 30मा 15 9 24, 6 बच्यो, 15 4 19, 19 5 बच्यो है। यो चाहिँ आवश्यक पर्छ है। अनि यहाँ दिएको छ production of X and Y limited for capacity DLH 2400 DLH र 7200 केजी, यो लिमिटेड दिएछ है, जसमा र मेटेरियल र लेबर कन्स्टेन्ट चाहिँ 2400 डिएलएच है, र मेटेरियल चाहिँ गिभन गरेको छ कति 7200 केजी लिमिटेड उ छ भन्छ है। युजेस पर युनिटमा एउटा एक्स वाई लेबर 2 DLH र वाई चाहिँ 1 DLH, र मेटेरियल 3 र 4, 3 केजी 4 केजी है। अब यति दिइसकेपछि यहाँ हामीलाई सोधे, ल हेर्नु त, अब प्रोडक्ट एक्स एन वाई एसपिपी 30, 30बाट 15 9 घटाए 6, वाईको 24बाट 15 24बाट 15 4 घटाए 5 है। त्यस्तै लेबर यो कन्स्टेन्ट लिमिटेड भनेको चाहिँ 2400 डिएलएच मात्रै छ हामीसँग, र मेटेरियल 7200 केजी छ भनेको छ। अब युजेस पर युनिट चाहिँ एक्स चाहिँ 2 डिएलएच, वाई चाहिँ 1 डिएलएच, र मेटेरियल 3 केजी है, अनि वाई चाहिँ 4 केजी। अब सबभन्दा पहिला अब यो एक्स र वाई भनेको त हाम्रो के भयो, प्रोडक्ट भइहाल्यो होइन। X and Y be the output of product of X and Y, अनि also Z be the objective function है।
जेड भनेको अब्जेक्टिभ फङ्सन हैन, यो एक्स र वाइ दिएको छ। यो एक्स र वाइ भनेको हैन प्रोडक्ट भयो, अनि जेड भनेको के हुन्छ? Objective function. सबभन्दा पहिला हामीले अब अब्जेक्टिभ फङ्सन, हाम्रो अब्जेक्टिभ फङ्सन के हुन्छ भन्दाखेरि अब्जेक्टिभ फङ्सन म्याक्सिमाइज प्रफिट हो। हाम्रो उद्देश्य भनेको के हो? Maximum profit, maximize the profit हैन, म्याक्सिमाइज the profit. अब म्याक्सिमम प्रफिट गर्नको लागि प्रोडक्ट एक्स कति बेच्ने, वाइ कति बेच्ने भन्नु खोजेको हो यो क्वेसनले हैन। म्याक्सिमाइज प्रफिट जेड बराबर यो हामीले लिनुपर्छ कसलाई भन्दाखेरि यो सिएमबी हो, यो 6x plus 5 है। हाम्रो म्याक्सिमाइज प्रफिट अब्जेक्टिभ फङ्सन भनेको प्रफिट म्याक्सिमाइज गर्ने। अनि अब अर्को छ अब्जेक्टिभ फङ्सन पछि subject to constraint, subject to constraint, subject to constraint, subject to कन्स्ट्रेन्टमा के के छ भन्दाखेरि र मेटेरियल र लेबर। एउटा लेबर कन्स्ट्रेन्ट छ, लेबरको 2x plus 1 भनेको वाई है। अब यो कतिभन्दा 2400 भन्दा कति जसको भनेपछि लेबरको 2400 भन्दा कम, यो लेबर कन्स्ट्रेन्ट हो। त्यस्तै अर्को र मेटेरियलको 3x plus 4y, यसको कति छ? 7200 केजी, 7200 केजी है। एउटा 2400 डिएलएच, अर्को 7200 केजी। अनि एक्स र वाइ, एक्स र वाइ यो भनेको यो जिरोभन्दा ठुलो हुन्छ भन्छ है। अब यति भइसकेपछि अब सोलुसन गर्नु पर्यो अगाडि। अब यसलाई यो अनि इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्नु पर्यो। Now solving the LPB, now solving the LPB by using graphic method, graphic method है। जसमा सल्भ गर्न लागि यो कन्भर्टिङ the constant equation भन्छ, इक्वालिटीमा चेन्ज गर्ने भन्छ है यसलाई। यसमा के भन्छ भन्दाखेरि in order to get optimum, in order to get optimal solution, the given constraint can be written in following equation form. Equation form. अब पहिलो इक्वेसन भनेको 2x plus y बराबर 2401, 3x plus 4y बराबर 7200। दोस्रो इक्वेसन। अब हामीले प्लोटिङ पोइन्टहरू पत्ता लगाउनुपर्छ है। हामीले के गर्नुपर्छ भन्दाखेरि प्लोटिङ पोइन्टहरू पत्ता लगाउनुपर्छ। अब नाउ ल यहाँनिर थोरै म लेखेँ अलिकति, हेर्नु त ल। यति भइसकेपछि now finding the floating point, floating points from each equation, FOH floats. अब from equation 1, अब equation 1 मा अब हेरौँ त ल, 2x plus y छ, के छ? अब if x बराबर 0, यदि x भनेको 0 हो भने, यो x भनेको 0 हो भने y भनेको 2400। यो भनेको के थियो? 0 र 2400 है। If y बराबर 0, y भनेको 0 भयो भने x भनेको कति हुन्छ? 2400लाई 2 ले भाग जान्छ, x भनेको 1200। भनेपछि पहिला x लेखिन्छ अनि y लेखिन्छ। इक्वेसन 1 को भयो। फ्रम इक्वेसन 2, 2 को if x बराबर 0, x बराबर 0, y बराबर भनेपछि 7200लाई 4 ले 18 दुना 36 दुना 18 चौको 1800 हुन्छ क्या हो, 1800। यो भनेको 0 1800। त्यस्तै if y बराबर 0, x भनेपछि 24 त्यहाँ 72, 2 त्यहाँ 6, 4 त्यहाँ 2400 हुन्छ क्या। अब यति भइसकेपछि त के गर्नु पर्यो? अब यो पोइन्टलाई ग्राफमा चेन्ज गर्नु पर्यो। Now plotting the points into graph. अब यो पोइन्टलाई ग्राफमा चेन्ज गर्ने है, पोइन्टलाई ग्राफमा चेन्ज गर्ने। ल हेर्नुहोस् त, अब ग्राफमा चेन्ज गर्दा ल ग्राफ बनाऊ। अब ग्राफ बनाउनु पर्यो। अब है ल ग्राफ बनाउँदाखेरि हेर्नुहोस् त, 0 0। अब एक्स वाई एक्स वाई, अब बढीमा 2400 छ, 1800 छ। हेर्नु है कति कति राखौँ, 5 5 5 हुन त 18 भनेपछि 5 5 राखेँ, 6 6 राखेँ नि भयो, 6 6 6 6 12 18 24, 6 12 18 24, 600 1200 1800 2400, 600 1200 1800 2400। ल हेर्नु है त, अब हेरौँ त, ल यसलाई राम्रोसँग हेरौँ। ल सबभन्दा पहिला पहिलो एक्स 0 भयो भने वाइ 2400 है, एक्स 0 वाइ 2400। दोस्रोमा वाइ एक्स 1200, एक्स 1200। हेर्नु है, पहिलोमा एक्स 0 वाइ 2400, दोस्रोमा एक्स 1200 वाइ 0। अब यसलाई यस्तरी तान्नु पऱ्यो सर र सिधा हुने गरी। तपाईँले स्केलले तान्नुहोस्, ठ्याक्कै आउँछ है, स्केलले तान्नुहोस्। अब त्यस्तै त्यस्तै हेर्नु त, अब अर्को छ एक्स 0 वाइ कति, वाइ 1800। त्यस्तै वाइ यसमा एक्स 2400 भनेको यो वाइ भनेको 0। अब तान्नु पऱ्यो त्यहाँ, हेर्नु त सर कहाँनिर हुन्छ भनेपछि यहाँ हेर्नु है, अब कहाँनिर कट्यो होला चेक गर्नु, यो पोइन्ट चाहिँ कहाँनिर भन्ने जान्न थाहा पाउनु पऱ्यो। अब तपाईँले स्केल लाउनु भने ठ्याक्कै पोइन्ट आउँछ यो है, स्केल लाउनु भने ठ्याक्कै पोइन्ट आउँछ यो कति होला भनेर। अब एउटालाई ए, अर्कोलाई बी, एउटा ए बी सी डी। अब यो इक्विलिब्रियम पोइन्ट। ल अब त्यो पोइन्ट कति होला भनेपछि यो 600 भन्दा यतै छ, यो लगभग कति छ, यो 1200 र 1800 को बिचमा छ। अब त्यो पोइन्ट कति होला भनेर ठ्याक्कै पत्ता लगाउनु पर्यो। अब यो ग्राफमा गराउनु हो भने ठ्याक्कै पत्ता लाग्छ। अब नत्र यसलाई हामीले इक्वेसनबाट सल्भ गरेर पनि निकाल्न सक्छौँ। यसलाई के त इक्वेसनबाट सल्भ गरेर निकाल्न सक्छौँ है। अब इक्वेसनबाट सल्भ गर्दाखेरि कसरी निकाल्ने भन्दाखेरि अब यसलाई now solving the equation 1 and 2, अब यसलाई इक्वेसनमा सल्भ गर्नु पर्यो। यसलाई के गर्नु पर्यो, सल्भ गरेर निकाल्न सकिन्छ है। यसलाई के गरेर निकाल्न सकिन्छ, सल्भ गरेर निकाल्ने अनि ठ्याक्कै पोइन्ट चाहिँ पत्ता लाग्छ। अब सल्भ गरेर निकाल्दाखेरि now solving the equation 1 and 2। ल अब यसलाई एक्स र वाइको भ्यालु पत्ता लगाउँ इक्वेसनबाट सल्भ गरेर है।
Now solving the equation 1 and 2, 1 and 2 है। अब सल्भ गर्दाखेरि कसरी होला हेर्नु त ल। इक्वेसन कता गयो भनेपछि यो पहिलो इक्वेसनलाई 4 ले मल्टिप्लाई गर्नु पर्यो। Multiplying equation 2, equation 1, multiply equation 1 by कति 4 ले गर्नुहोस्, 4 है। यति मल्टिप्लाई गर्ने and subtracting from 2 we get, multiply equation 1 by 4 and subtract from second and we get भनेपछि यसलाई 4 ले मल्टिप्लाई गर्ने, 4 दुना 8 x plus 4y बराबर 24 चौको कति हुन्छ, 2 चौको 8 96, 9600। 3x plus 4y 7200। यो माइनस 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 यो दुईटा गयो, कति बच्यो 5x भनेपछि कति बच्यो 400, 2400 बच्यो। ल कति आउँछ 2400लाई 5 ले भाग गर्नुहोस्, 5 चौको 20, 5 8 40, कति 5 चौको 20 भाग गर्नु त 400, 5 8 5 40, 480 युनिट आयो। अब यति भइसकेपछि अब एक्सको भ्यालु जुन इक्वेसन राखे पनि हुन्छ है। Putting the value of now, putting the value of x in equation 1 मा राखिने हुन्छ, 2 मा राखिने हुन्छ। अब कतिमा राख्ने भन्दाखेरि 1 मै राखिदिउँ। 1 मा राख्दाखेरि 2 इन्टु 480 प्लस y बराबर 2400, 48 दुना 96, 960 है। कति हुन्छ 960, 4 दुना 8, 8 दुना 16, 960 प्लस y बराबर 2400। ल y बराबर कति आयो भन्दाखेरि 24 960 घटाउनुहोस्, कति आउँछ 960, 1000 घटायो 1400 हुन्थ्यो, 1440 y बराबर यदि आयो भने अब यो कति रहेछ भन्दा यसो हेर्दाखेरि एक्स भनेको 480, y भनेको 1440 रहेछ यो पोइन्ट भन्ने बुझ्नु। अब यति भइसकेपछि अब हामीले फिजिबिलिटी पोइन्ट हेर्नुपर्छ, कुन पोइन्टमा चाहिँ बढी नाफा हुन्छ त्यो चेक गर्नु पर्यो। फिजिबिलिटी पोइन्ट है। हामीले चेक गर्नुपर्छ के भन्दाखेरि इभ्यालुएसन the feasible point. अब हामीले के चेक गर्नु पर्यो? फिजिबल पोइन्ट चाहिँ चेक गर्ने। ल, फिजिबल पोइन्ट चेक गर्दाखेरि सबभन्दा पहिला फिजिबल पोइन्ट, त्यसपछि objective function, contribution profit. Feasible point हेर्नु, अब 1 2 3 4 5 वटा भयो भने त अब यो हामीले हेर्दाखेरि कुन कुन हेर्ने? अब हेर्नु त, यो भित्री पोइन्टलाई अब जसको अब यो नाफा भन्ने छ भनेपछि यो भित्री पोइन्टलाई रङ्गाउने। यसलाई कसले कसले छोएको छ त्यही त्यही हेर्नु पर्यो। एउटा यो पोइन्टले छोछ, अब एक्स भनेको 0, वाइ भनेको 1800, 0 1800 है। यो भनेको सी पोइन्ट हो, सी। अर्को छ यो ई पोइन्ट, ई भनेको 480 1440। अब अर्को भनेको बी, बी भनेको अब के छ भन्दाखेरि बी 1200 र 0 0, अर्को यो 0 0। ल चेक गरौँ, म्याक्सिमम जेड भनेको के भन्दाखेरि म्याक्सिमम जेड भनेको कति छ भन्दाखेरि हाम्रो अघि निकालेको थियौँ हामीले सिएमपियु, त्यही अनुसार भन्नु त 6x plus 5y। अब निकाल्दाखेरि कति हुन्छ भन्दाखेरि यो सी पोइन्टको कति हुन्छ, सी पोइन्टको ई पोइन्टको हेर्नु है, 6x भनेको 0 प्लस 5 इन्टु 1800, 18 पञ्च कति हुन्छ 90। अब 6 इन्टु 480 प्लस 5 इन्टु 1440, अर्को 6 इन्टु 1200 plus 5 into 0, 6 into 0 plus 5 into 0, यो 0 आउने भयो, 6000 आउने भयो। त्यो कति आउँछ निकाल्नुहोस् त ल, कति आउँछ भन्दाखेरि ल कति आउँछ 600, ल निकाल्नुहोस् है। ल हेर्नु है, यो सी पोइन्टमा 9000, ई पोइन्टमा 10,080, बी पोइन्टमा 6000, ओ पोइन्टमा कति आयो 0। भनेपछि हामीले चाहिँ एक्स 480 वाई 1440 यदि उत्पादन गऱ्यौँ भने सबैभन्दा बढी कन्ट्रिब्युसन प्रफिट हुँदो रहेछ। त्यस कारणले गर्दा the company should produce 480 of product X है, unit of product X and 400 unit of Y है टु म्याक्सिमाइज the profit भन्छ। The maximum contribution profit कति? 10,080 भनेर भन्छ। अरू सबैभन्दा बढी चाहिँ केमा भयो त? ई पोइन्टमा। हामीले जुन अब म्याक्सिमाइज प्रफिट भन्यो भने जुन भित्री भित्री भाग छ, जुन जुन पोइन्टले छुन्छ यो पोइन्ट हेर्नु, सी हेर्नु पऱ्यो, ई हेर्नु पऱ्यो, बी हेर्नु पऱ्यो, यो हेर्नु पऱ्यो है। यति हेर्ने अनि जुनमा चाहिँ बढी नाफा हुन्छ, जुनमा बढी छ त्यही युनिट उत्पादन गर्नुपर्छ भनेर चाहिँ हामीले डिसिजन लेख्न सक्छौँ। र यो चाहिँ मल्टी रिसोर्स कन्स्ट्रेन्ट, अब कुनै पनि कम्पनीमा लेबर र यसमा र मेटेरियल कन्स्ट्रेन्ट भयो, जसले गर्दा चाहिँ हामीले एक्स चाहिँ 1440, वाइ चाहिँ सरी एक्स चाहिँ 480, वाइ चाहिँ 1440 उत्पादन गर्ने भन्ने डिसिजन गऱ्यौँ है। यति भन्दै हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला भन्ने आशा राखेको छु। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।